संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आइतबारदेखि सिंहदरबार घेराउ कार्यक्रम सुरु गरेको छ। बिहान 9 नबज्दै आन्दोलनकारी सिंहदरबार आसपासका सडकमा उत्रिसकेका थिए। मधेस केन्द्रित दल मात्र होइन, आदिवासी जनजाति सम्बद्ध दल र संगठनहरू पनि मोर्चाको आन्दोलनमा साथ दिँदै सडकमै उत्रिए। आन्दोलनकारीहरू सिंहदरबार आसपासका सडकमा नाचगानदेखि सरकार विरुद्ध नाराबाजी गरिरहेका देखिन्थे। सिंहदरबार घेराउका लागि मधेसी मोर्चासहित संघीय गठबन्धनका नेता तथा कार्यकर्ता माइतीघर मण्डला, थापागाउँ पुल, अनामनगर, पद्मदय मोड र भद्रकाली आसपासमा जम्मा भई नारा जुलुससहित विरोध प्रदर्शन गरे। संविधान जारी हुने बेलादेखि नै असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलनसहित 5 महिना नेपाल भारत नाका बन्द गराउँदा पनि सरकार आफूहरूले उठाएका माग सम्बोधन गर्ने पक्षमा नदेखिएको गठबन्धनको आरोप छ। समान हक अधिकार सहितको संविधान पुनर्लेखन नहुँदासम्म अबको आन्दोलन नरोक्ने गठबन्धनले घोषणा पनि गरेको छ।
यो विभेदको अन्त्य गर्नका लागि प्रतिगमनकारी संविधान, असमावेशी संविधान, विभेदकारी संविधान, नस्लवादी संविधानलाई पुनर्लेखन गराएर मधेसी समुदाय, आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू लगायतका विभेदमा पारिएका समुदायहरूको हक अधिकार, समान अधिकार, अवसरमा समानता र न्यायमा पहुँच दिलाउनका लागि।
यो मुलुकमा शोषण उत्पीडन परेका सबै जनता मिले, सडकमा आए। संघीय गठबन्धनको उसमा सारा शोषण परेका जनताहरू हामी मिलेर अब चाहिँ यो फुट डालेर शासन गरेको नीतिलाई हामी परास्त गरेर यो मुलुकमा बराबरको अधिकार सम्पूर्ण नेपाली नागरिकले पाउने गरी को व्यवस्था चाहिँ मिलाउनु पर्छ भनेर त्यसको लागि सङ्घर्ष।
तराईबाट सुरु भएको आन्दोलन सिंहदरबार घेराउसम्म आइपुगेको छ। पहिला मधेसी मोर्चा मात्र सहभागी आन्दोलनमा अहिले विभिन्न जातीय दल र संगठनहरू गरी 29वटा संगठन पुगेको छ। आन्दोलनमा हिमाल, पहाड र तराई तिनै क्षेत्रका जनताको अनुहार देखिन्छ।
नेपालमा आन्तरिक उपनिवेशीको अन्तको लडाईँ, राष्ट्रिय एकीकरण नयाँ प्रकारले हुने, राष्ट्रिय एकता र स्वाधीनता र राष्ट्रिय अखण्डतालाई बचाउने आन्दोलन हो। नेपालमा सम्पूर्ण विभेदकारीहरू अहिले हामी एक ठाउँमा भएका आदिवासी
मधेसदेखि हिमालसम्मका, पूर्व मेचीदेखि महाकालीसम्मका सम्पूर्ण उत्पीडित जात जाति लगायतका जनजाति, मधेसी, आदिवासी, दलित जनजाति लगायत मुस्लिम लगायत सम्पूर्ण जसले आफ्नो संविधानमा आफ्नो अधिकार पाएका छैनन् ती सम्पूर्ण समुदायहरू एकजुट भएर एक ठाउँमा बसेका छन्। यो अभूतपूर्व एकताको प्रदर्शन छ यहाँ।
सिंहदरबार घेर्न विभिन्न ठाउँमा जम्मा भएका आन्दोलनकारीलाई गठबन्धनका शीर्ष नेताले पनि थप हौसला दिएका थिए। गठबन्धनले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सिंहदरबार घेराउको आन्दोलन घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सहकर्मी अक्कल कुँवरको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।